हुन्छ, धन्यवाद यो समय दिनुभएको लागि। अनि फेरि लामो समयपछि तपाईँहरूको माझमा आएर परमेश्वरको वचन बोल्ने मौका दिनुभएको छ, यसको लागि परमेश्वरलाई धन्यवाद। मैले पनि केही कुराहरू अगाडिबाट बोल्ने अनि सिक्ने मौकाहरू पाइरहेको छु। त्यस्तो धेरै जानेको त छैन, तैपनि मैले जानेको कुराहरू तपाईँहरू माझमा आज बाँड्न जाँदैछु। अनि सबैजना तयार हुनुहुन्छ नि? अनि म वचनमा जानुभन्दा अगाडि चाहिँ सानो केही कुराहरू सेयर गर्न मन लाग्यो है। मलाई अस्ति नै यो कुरा चाहिँ सेयर गर्न मन थियो, तर आज त्यो मौका मिलेको छ। अनि मलाई आज चाहिँ हाम्रो भदौ 24 गतेको घटना को कोलाई थाहा छ? सायद यहाँ हुनुहुने सबैजनालाई थाहा नै छ है। भदौ 23 गतेको दिनमा चाहिँ ठुलो अब हुन्छ नि जेनजीहरूको आन्दोलन भएको थियो। त्यो दिनमा चाहिँ लगभग 22 जना जतिको मृत्यु पनि भएको थियो। अनि त्यो राति के भयो भने मेरो त्यो दिनमा ड्युटी थिएन। अनि त्यही दिनको राति के भयो भने भोलि त तिम्रो ड्युटी पर्छ होला, बहाना बनाएर नजाऊ है भन्नुभयो। मम्मीले नि भन्नुभयो, मेरो श्रीमानले नि भन्नुभयो। अनि मम्मीले के भन्नुभयो भने अब भोलि ड्युटी पऱ्यो भने चाहिँ अब मेरो मम्मी त बिरामी हुनुहुन्छ, यस्तो यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ, अब तिमी चाहिँ कसरी हुन्छ त्यहाँ ड्युटीमा नजाऊ भन्नुभयो। अनि मैले भने अब जागिर खाएको 7 वर्ष भयो, अहिलेसम्म त्यस्तो आन्दोलनमा परिरहेको पनि छैन, एक्सपिरियन्स त गर्नु परिहाल्यो नि मम्मी भनिहालेँ है। अनि त्यस्तै भयो। भोलिपल्टको दिनमा चाहिँ 7 बजे हामी गयौँ। 7 बजे हामी बानेश्वरको थापा गाउँ भन्ने ठाउँमा हाम्रो ड्युटी थियो। अनि ड्युटीमा जाँदा सबै कुरा नर्मलै थियो, हामी 9 जना थियौँ। अब अरू थप प्रहरीहरू पनि त्यहाँ हुनुहुन्थ्यो। अनि बानेश्वरको अलिकति भित्र छ त्यो थापा गाउँ भनेको चाहिँ यता सायद पुरानो बानेश्वर जानेतिर होला है, त्यतातिर थियो। त्यतातिर थियो। अनि लगभग तपाईँको 12 बजेपछि चाहिँ के हो भने बानेश्वरको बिआइसिसीको यो दक्षिण गेटतिरबाट ड्याङ ड्याङ गोली हालिरहेछ है। हामी चाहिँ तलतिर छौँ। अनि हामी के भन्छ, हामी त एकदम सेफ ठाउँमा आएछ, हामी त्यहाँ माथि जानु पनि परेन, त्यहाँ माथि गयो भए हामीले कति कुटाइ खाइसक्थ्यौँ होला भनेर भन्थ्यौँ त। अनि यतातिर न्युजहरूमा नि हेर्छौँ सबैतिर आगो लागिरहेछ। हाम्रो यो प्रहरी वृत्त बौद्धका नि सबैजना अब त्यहाँनिर लडाइँ भइरहेछ। अनि सबैतिर आगो लाग्यो। अब यहाँ गोकर्णतिर नि आगो लाग्यो। अनि अब उहाँसँग मेरो श्रीमानसँग नि कन्ट्याक्ट भइरहेको थियो। उहाँले नि भन्नु कहाँ छौ कहाँ छौ भन्नुहुन्छ है। हामी त एकदम चिल पारामा बसिरहेको छौँ, सेफ छौँ भन्छु। अनि त्यति बेलासम्म सबै कुरा ठिक थियो। तर 2 बजेपछि के हो भने त्यतातिर अब केही गर्नै नसक्ने स्थिति भयो। बिआइसिसीमा नि आगो लाग्यो भयो, सबै पुलिसहरू के हो त हातमाथि गरेर आउन थाले। अनि हामी पनि त्यहाँबाट अब कहाँ जाने त, भाग्ने ठाउँ त छैन, अन्त जाउँ त हामीलाई नि मारिहाल्छन् है। अनि अब त्यहाँबाट कहाँ जाउँ भने हाम्रो कमान्डर हुनुहुन्थ्यो, इन्सपेक्टर साहब हुनुहुन्थ्यो। उहाँले के भन्नु भने हामी यो तल्लो बाटो हुँदै कोरिडोरको बाटो हुँदै चाहिँ हेडक्वार्टर जाउँ भन्नुभयो। गयौँ। तर के भयो भने त्यहाँनिर त्यो सिडिओको यतापट्टि एउटा त्यो मन्दिर थियो, त्यहाँनिर पुगिसकेपछि हामीलाई पनि घेर्न थाल्यो। अब कोही कोही त त्यसमा 2-4 जना मान्छेहरू त राम्रै पनि जुटाइदिनु भयो परमेश्वरले है। अनि उनीहरूले भन्यो तपाईँले चाहिँ यो बाटो नजानु, किनभने त्यो बाटो जानु भने त्यहाँ पनि अर्को टोली छ, तिनीहरूले तपाईँहरूलाई बाँकी राख्दैनन् भने। अनि त्यहाँबाट हामी सिंहदरबारको गेटभित्र कसरी छिरौँ त्यो हामीलाई थाहा छैन, किनभने कोही मान्छेहरू हातमा यत्रो यत्रो लट्ठी लिइरहेछन्, कोही ढुङ्गाले हानिरहेछन् है। अनि अब कोही मान्छेहरू हामीले बोकिरहेको सामानहरू पनि लुच्न आइरहेछ, तर हामी त्यो सिंहदरबारको गेटभित्र कसरी छिर्यौँ त्यो हामीलाई थाहा छैन। अब जसो तसो गरे त्यहाँभित्र छिरियो। अब छिर्न त छिर्यो, अब निस्किने चाहिँ कसरी भन्ने कुरा आयो कि। एकछिनपछि लगभग 1 घन्टापछि सबैतिरबाट कालो न कालो धुवाको मुस्लो आइरहेछ। अनि म चाहिँ अब के भने नि अरू कुरा त केही थाहा छैन मलाई, मलाई केही भइहाल्यो भने अब ठुलो मान्छेले त चित्त बुझाउन सक्छ, सानो बच्चाको चाहिँ बिजोग हुन्छ भन्ने मलाई लाग्यो है, किनभने सानो बच्चाहरूलाई त थाहा हुँदैन नि त। अनि अब मनमा नै चाहिँ प्रार्थना गरेँ, किनभने सबै कुरामा हामीलाई सहायता गर्ने त परमेश्वरै हुनुहुन्छ नि है। अनि एकछिनपछि के भने मेरो दिमागमा हामी भित्रपट्टि लुकेका थियौँ, आर्मी ब्यारेक भित्रपट्टि लुकिरहेको थियौँ। अनि त्यहाँ बाहिर गएँ म, यसो हेर्छु सबैजना लुगा फेरिरहेको छन् है। अघिसम्म युनिफर्ममै देखेको मान्छे लुगा फेऱ्यो भने कहाँबाट लुगा फेऱ्यो त भनेर मैले सोध्न गएँ। अनि त्यहाँनिर यतापट्टि एउटा घर बनाउँदै थियो, त्यहाँको मान्छेहरूसँग चाहिँ काम गर्ने मान्छेहरूसँगै लुगा मागेर लुगा फेरिदिइरहनु भएको रहेछ। अब मसँग नि अब मैले नि अब यसो विचार यहाँ बसिरहेको त काम छैन, केही न केही आइडिया उपाय लाएर त यहाँबाट जानै पर्छ, बरु रित्तै खुट्टा भयो के हुँदैन, लुगा एउटा फेर्न पाए चाहिँ हुन्थ्यो नि।
यता जान्छु लुगा माग्छु, अब छैन भन्छन् है, उता जान्छु छैन भन्छन्। अब आफू मात्रै गएर भएन, आफूसँग गएको अब भाइहरू थियो तिनीहरूलाई पनि त जोगाउनु पर्यो। अनि पछि यताउता गर्छु केही आएन। अनि फेरि घरमा फोन गरेँ, उहाँलाई फोन गरेँ। अनि यहाँ त स्थिति नै छैन, बाहिर निस्किने पुरै हनुमान चोकमा आगो लागिरहेछ भन्नुहुन्छ है। अनि फेरि भन्नुभयो कलङ्कीमा एकचोटि बुवालाई फोन गर भन्नुभयो। बुवालाई फोन गरेँ। अनि बुवाले भन्नुभयो ल ठिकै छ नि त, म सक्ने सम्भवमा गर्छु, म आउँछु, हुने रहेछ भने म आउँछु, अब भएन भने कसरी हुन्छ म मिलाउँला भन्नुभयो। अनि फेरि मेरो श्रीमानले फोन गर्नुभयो, अनि के गर्नु त म आउँ भन्नुभयो। अनि बिच यसो सोचेँ, फेरि आउनु त भनौँला, बाटो बिचमै फेरि समातेर केही गरिदियो, बाइक चलाइदियो, मान्छेलाई हानिदियो भने फेरि अर्को लफडा पर्छ, बरु नआउनु, म त कसरी हुन्छ यहीँ अब बस्छु कि, अब उता भन्दा बुवालाई त भनेको छु अब लुगा ल्याइदिनु भयो भने निस्क्यौँला, नत्र भए अब बेलुका कसरी हुन्छ निस्क्यौँला भने। अनि एकछिनपछि लगभग 10-15 मिनटपछि बुवाले लुगा पनि ल्याइदिनु भयो। अब लुगा ल्याइदिनु भयो, लुगा त फेरेँ, लगाएको लुगा नि अब चाहिएन मलाई यो लुगा, म यस्तो जागिरै खान्न भनेर म त्यहाँबाट लुगा फेरेर हामी तिनजना निस्क्यौँ। बाहिर निस्किन्छु, मान्छेहरू हातमा यत्रो यत्रो खुकुरी बोकेका छन् है, पुरा गाडीहरूमा हानिरहेका छन्, सबैतिर तोडफोड गरिरहेछन्, आगो बालिरहेछन्। अब हामी पनि त तिनीहरू जस्तै भएर त निस्किनु पर्यो। अनि हाम्रो केटाहरू पनि कोही चाहिँ अब लट्ठी बोकेका छन्, कोही क्यामेरा बोकेका छन्, चिन्यो भने त मारिहाल्छन्। अनि त्यहाँबाट जसो तसो गरेर अनि म नि निस्केँ, हामी तिनजना निस्क्यौँ। घर पुगेपछि चाहिँ कस्तो फिल भयो भने मलाई, हामीले वचनमा त सुनिरहेका हुन्छौँ नि त, जस्तो सुकै परिस्थितिमा नि म तँलाई त्याग्ने छैन, म तँलाई छोड्ने छैन भन्नुभएको छ नि होइन। साँच्चै नै यदि परमेश्वरले त्यो मलाई त्यति बेलामा त्यसरी बाहिर गएर हेर्ने ज्ञान नदिनु भएको भए म पनि त्यही अड्किन्थेँ होला, निस्किन त निस्किन्थेँ तर समय लाग्थ्यो होला है। अब घरमा पनि टेन्सन भइरहेछ, कता गयो अब के भयो भन्ने कुरा। अनि त्यहाँबाट म घर पुगिसकेपछि यता घरमा नि फोन गरेँ, म यहाँ आइपुगेँ, सबै कुरा ठिकै छ भने। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ एकदम महान हुनुहुन्छ है। त्यो यदि म पनि परमेश्वर नपाएर अरू जस्तै हुने भएको भए सायद त्यो दिनमा केही अप्रिय घटना पनि घट्न सक्थ्यो। तर हाम्रो टिमलाई नै के भने अरूहरूको टिमलाई चाहिँ कसैलाई अब घाउ लाग्यो, चोटपटक लाग्यो होइन, उनीहरूकोसँग भएको सरसामान नै खोसियो। तर हामी 9जना गएका थियौँ, 9जनामा अब अलि सामान्य भन्ने कुरा त भएन, तर त्यस्तो ठुलो चोट भन्ने केही पनि लागेन के, हामीहरू एकदम सुरक्षित रह्यौँ। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद। हामी परमेश्वरमाथि आशा गर्ने, हामी उहाँमाथि भरोसा गर्ने व्यक्तिलाई चाहिँ कहिल्यै पनि के कुनै पनि कुरामा हामीलाई चाहिँ असफल हुन दिनु हुँदैन, हामीलाई सधैँभरि रक्षा गर्ने चाहिँ उहाँ हुनुहुँदो रहेछ है। यो सानो समय मैले तपाईँहरूलाई लिएँ। हुन्छ, अब हामी वचनतिर लाग्नेछौँ। अनि वचनको लागि चाहिँ आज मैले टपिक लिएर आएको छु, प्रेम र विश्वास है। हामी एउटा विश्वासी हौँ, भन्न त विश्वासी भन्छौँ, तर कतिचोटि हामीले विश्वासी जस्तो काम चाहिँ गरेर नदेखाइरहेको बेला हुन्छ। अनि विश्वासी जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराहरू हामी सबैलाई थाहा छ। एउटा असल व्यक्ति अनि त्यसपछि एउटा परमेश्वरको वचनलाई पालना गरेर हिँड्ने व्यक्ति हामीहरू हुनुपर्छ है। अनि यो प्रेम र विश्वास भन्ने टपिकलाई आज मैले लिएको छ। अब के भन्ने के भन्ने कन्फ्युज भएर ल ठिकै छ, अब यही विषयमा बोल्नु पर्ला भनेर ल्याएको छु। अनि हामीलाई यो विषयमा अघि अघि पनि हामीले धेरैचोटि सुनिरहेकै हो। यसो हेर्दा त केही पनि छैन जस्तो छ, तर पढ्दै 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 जाँदाखेरि चाहिँ यो भित्र चाहिँ धेरै ठुलो ठुलो गहिरो कुराहरू चाहिँ लुकिरहेको देख्दछौँ है। अनि म तपाईँहरूलाई यो वचनबाट केही कुराहरू भन्न चाहन्छु। सुरुको स्लाइड हामी सक्नुहुन्छ। यहाँ लेखिएको छ प्रेम र विश्वास बीचको सम्बन्ध। प्रेम र विश्वास बीचको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ, अनि प्रेम के हो र विश्वास के हो, यो दुईटाले गर्दा चाहिँ हाम्रो जीवनमा के कस्तो कुराहरू हुन सक्दछ भन्ने कुराको बारेमा म तपाईँहरूलाई थोरै बताउन चाहन्छु आज यो वचनबाट। अनि सबैजनाले सुनिदिनु होला। अनि यदि केही नै कुरा तपाईँहरूलाई थप्न मन लाग्यो भने अन्तिममा हजुरहरूले पनि थप्न सक्नुहुनेछ है। अनि प्रेम के हो त? है, सबैभन्दा ठुलो कुरा चाहिँ हामी चाहिँ भन्छौँ नि म क्रिस्चियन हो, म विश्वासी हो भन्छौँ, तर हामीमा यो दुईटा कुरा, यो प्रेम र विश्वासै छैन भने हामीले आफूले आफूलाई चाहिँ म क्रिस्चियन हो, म परमेश्वरलाई पछ्याउने जन हो भनेर भन्नु चाहिँ व्यर्थ छ है।
यो दुईटा कुरा चाहिँ भएन भने त्यो मान्छे चाहे 20-25 वर्ष 30-50 वर्षको परमेश्वरमा ग्रहण गरेको व्यक्ति भए पनि ऊ कहिले पनि असल विश्वासी भन्नको योग्य चाहिँ हुँदैन। यो कुरा चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ। अनि हामीले पहिलो कोरिन्थी 13:13 हामी हेर्न सक्छौँ, यहाँ स्लाइडबाट पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि यहाँ लेखिएको छ, अब विश्वास, आशा र प्रेम यी तीन वस्तुहरू रहन्छन्, तर ती मध्ये प्रेम सबैभन्दा महान हो है। हामीमा चाहिँ के छ, के रहन्छ र विश्वास, आशा र प्रेम, यो तीनटा कुराहरू रहन्छन् है। तर तीनटा मध्येमा पनि सबैभन्दा महान कुरा चाहिँ के रहेछ त? प्रेम रहेछ है। प्रेम नै सबैभन्दा ठुलो कुरा हो, किनभने प्रेम छ, जहाँ प्रेम छैन त्यहाँ कुनै पनि कुराहरू टिक्न सक्दैन। हामीले व्यवहारिक जीवनमा पनि हामीले महसुस गर्न सक्छौँ। कुनै कामहरू हामी गर्दैछौँ भने यदि हामीले इच्छाले हाम्रो हृदयदेखि नै ओहो ल मैले गर्नुपर्छ भनेर हामीले गरेनौँ भने त्यो कुराहरू पनि कहिले राम्रो हुँदैन है। त्यहाँ पनि के हुन्छ त? प्रेम नै मिसिएको हुन्छ। यदि हामीले कुनै खाना बनाउँदैछौँ भने पनि नमिठो आफ्नो मन नपर्ने तरकारी छ भने नि त्यसलाई एकदमै मन लागेर होइन होस् के छ त आज जे छ त्यही कुरा राम्ररी पकाउँछु भनेर भन्यो भने नि त्यहाँ हामीले थोरै मात्रै प्रेमसहित हामीले पकायो भने त्यो के हुन्छ, एकदमै मिठो हुन जान्छ नि है। त्यही कारणले गर्दा हामी विश्वासी जीवनमा पनि प्रेम चाहिँ एकदमै महान महान हुन्छ। अनि साथ यहाँ वचनले नै भनेको छ, विश्वास, आशा र प्रेम यो तिनवटा कुराहरू मध्येमा सबैभन्दा ठुलो कुरा र महान कुरा चाहिँ प्रेम नै रहेछ है। अनि यहाँले थोरै व्याख्या पनि गरेको छ। बाइबलले स्पष्ट रूपमा सिकाउँछ कि विश्वास, आशा र प्रेम जीवनका तीन स्तम्भ हुन्। हाम्रो मुख्य त्यो भन्छ नि स्तम्भलाई उभिने एउटा आधार हुन्छ नि, हो त्यसलाई, त्यो नै के हो त? विश्वास, आशा र प्रेम। यो तिनवटा कुराहरू भएन भने चाहिँ हाम्रो विश्वासी जीवन चाहिँ कहिले चल्न सक्दैन र त्यसमा पनि सबैभन्दा महान चाहिँ प्रेम नै हुन्छ है। तर ती मध्ये पनि प्रेम सबैभन्दा महान हो, किनभने प्रेमले परमेश्वरको स्वभाव प्रकट गर्छ। विश्वासले हामीलाई परमेश्वरमा जोड्छ, तर प्रेमले हामीलाई परमेश्वर जस्तै बाँच्न सिकाउँछ। साँच्चै नै प्रेमले चाहिँ हामीलाई चाहिँ के गर्दो रहेछ त? परमेश्वरसँग बाँच्न सिकाउँछ र विश्वासले चाहिँ हामीलाई परमेश्वरसँग जोडिन सिकाउँछ है। कसरी हामी चाहिँ परमेश्वरसँग अगाडि नजिक हुन्छौँ भन्ने कुराहरू चाहिँ हामीलाई विश्वासद्वारा हामीहरू सिक्न सक्छौँ भने प्रेमले चाहिँ हामीलाई परमेश्वरसँगको सम्बन्ध कसरी हामी बलियो गराउन सक्छौँ भन्ने कुराहरू चाहिँ हामी सिक्न सक्दछौँ है। अनि उदाहरणको लागि हेर्ने भने ताली बजाउनको लागि दुईटा हात चाहिन्छ नि होइन? त्यस्तै गरेर विश्वासी जीवन अघि बढ्नको लागि पनि यी दुईटा कुराहरू चाहिँदो रहेछ। के के रहेछ तिनीहरू? हो, विश्वास र प्रेम। अनि यहाँ चाहिँ एउटा पन्छीको उदाहरण दिएको छ है। जुनसुकै पन्छी होस् त्योसँग एउटा मात्रै पखेटा छ भने ऊ कहिले पनि आफ्नो लक्ष्यसम्म पुग्न सक्दैन है। त्यसै गरेर हाम्रो जीवनमा पनि यी दुईटा कुराहरू छैन भने हामी परमेश्वरसँग चाहिँ हामी पुग्नलाई एकदमै गाह्रो हुँदैछ है। बुझिरहनु भएको छ नि? Next slide. अर्को स्लाइडमा चाहिँ यहाँ छ कि क्रिस्चियन जीवनका दुई आधारहरू, पहिलोमा छ विश्वास अनि दोस्रोमा छ प्रेम। अनि विश्वासले चाहिँ हामीलाई के गर्दछ, मैले अघि पनि भनिसकेँ हजुरहरूलाई, विश्वासले चाहिँ हामीलाई एकदमै परमेश्वरसँग नजिक पनि गराउँछ र अनि परमेश्वरसँग को सम्बन्धमा चाहिँ एकदमै बलियो हुनलाई पनि सिकाउँदछ है। अनि प्रेमले चाहिँ के गर्दछ, परमेश्वरको चरित्र देखाउँछ। यदि हामी सधैँभरि रिसाइराख्छौँ, सधैँभरि अरूलाई नराम्रो भनि नै राख्छौँ, त्यसले परमेश्वरको चरित्र हामीबाट देखाउँछ त? देखाउँदैन नि है। अनि अब हामी चाहिँ सुरुमा विश्वास के हो त, विश्वासले अनि के के गर्दछ भन्ने कुराहरू हामी हेर्नेछौँ वचनबाट। अनि यहाँ लेखिएको छ हिब्रू 1:1 अब विश्वास त आशा गरिएका कुराहरूको दृढ भरोसा र नदेखिएका कुराहरूको प्रमाण हो। यो हामीले सधैँ सुनिरहेका छौँ है। ड्याडीले पनि कतिचोटि हामीलाई यो कुराहरू भनिसक्नु भएको छ। हामीहरूले विश्वास परमेश्वरमा गऱ्यौँ, परमेश्वरलाई देखेर गऱ्यौँ त छैन नि होइन। हामीहरूले के गर्यौँ त, परमेश्वरलाई नदेखे पनि हामी परमेश्वर मसँग हुनुहुन्छ, मलाई कुनै पनि कुराको अभाव हुँदैन, म जस्तो सुकै परिस्थितिमा पनि मेरो परमेश्वरले चाहिँ मलाई माथि उठाउनुहुन्छ भन्ने त्यो विश्वास हामीले हाम्रो हृदयमा राखेको कारणले गर्दा नै आज हामीहरू एउटा विश्वासी भन्न योग्यको भएका छौँ है। अनि त्यही विश्वास भनेको कहिले पनि देखेर मात्रै विश्वास गरिँदैन, नदेखेर पनि हामीले विश्वास गर्न चाहिँ सिक्नु पर्दछ। सबै कुरालाई चाहिँ हामीले आँखा अगाडि छ भन्ने मात्रै विश्वास गर्ने, आँखा अगाडि छैन भन्ने चाहिँ विश्वास नगर्ने होइन। तर परमेश्वर मुख्य गरी परमेश्वरसँगको कुरामा चाहिँ हामीले चाहिँ परमेश्वरलाई अरूहरूले जस्तो गरेर मठ मन्दिरमा गएर पूजा गरेर एउटा ढुङ्गा राख्दै ल यो चाहिँ यो देवता हो अरे, यो चाहिँ यो देवता हो, यो पूजा गर्नुपर्छ भनेर हामीले विश्वास गरेको होइन। परमेश्वर हाम्रो निम्ति मर्नुभयो होइन। उहाँले परमेश्वरले चाहिँ के गर्नुभयो, आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति हाम्रो पापको बलि हुनलाई यो संसारमा पठाउनु भयो। अनि उहाँले चाहिँ उहाँ येशू ख्रीष्टले चाहिँ हाम्रो पापलाई उठाइलान अनि त्यो क्रुसमा चढेर चाहिँ हाम्रो पापलाई उठाइलानु भयो। अनि त्यसको बदलीमा आज हामीलाई अनन्त जीवन दिनुभयो भन्ने कुराको विश्वास राखेको कारणले गर्दा आज हामीहरू यो आनन्दको जीवनहरू बिताउन पाएका छौँ है। साँच्चै नै यहाँ वचनले नि त्यही भन्दछ, अब विश्वास त आशा गरिएका कुराहरूको दृढ भरोसा र नदेखिएको कुराहरूको प्रमाण हो। अनि विश्वासले के गर्दछ भन्दाखेरि नदेखेको कुराहरूसँग चाहिँ हामीहरूलाई अझै बलियो रूपमा त्यो कुरा चाहिँ के रहेछ, हामी वचन नै पढ्छौँ नि, वचन त हामीले पढ्नेमा त शब्द मात्रै देख्छ, तर त्यो भित्र लेखिएको कुराहरूलाई हामीले हेर्न त्यो देख्न सक्छौँ त सक्दैन। तर वचन पढ्दै पढ्दै जान्छ, अब यो पछि के भयो होला, अब यो पछि के चाहिँ हुने रहेछ भन्ने कुराहरूको हामीमा त्यो क्युरिसिटी आउँछ नि, त्यही नै हो नदेखिएको कुराहरूमाथि चाहिँ भरोसा गर्नु भनेको त्यही नै हो है। अनि परमेश्वरमा अडिनु, स्थिर भएर रहनु, विश्वास छ हामीहरूमा, विश्वास छ भने हामीले परमेश्वरलाई विश्वास गर्छौँ भने हामीहरू उहाँमा चाहिँ स्थिर रहन्छ। किनभने हाम्रो जीवनमा कतिचोटि हामीले कति कामहरू गर्न खोजिरहेका हुन्छौँ, त्यो कामहरू के भन्छ मिलिरहेको हुँदैन। तर हामी जब प्रार्थना गर्छौँ नि, हामीमा एउटा विश्वास आउँछ क्या, एउटा आँट आउँछ, होइन परमेश्वरको समयलाई हामीले कुर्नुपर्छ। यदि हामीले परमेश्वरको समयलाई कुर्यौँ भने हामीले सोचेको भन्दा पनि डबल गरी उहाँले दिनुहुन्छ भने हामी विश्वास राख्छौँ नि है। यो कुराहरू चाहिँ हामीले आज परमेश्वरको वचनबाट पाएका छौँ है। अनि यहाँनिर व्याख्यामा पनि लेखिएको छ, विश्वास भन्नाले त्यो कुरा हो जुन हामीले आँखाले नदेखे पनि मुटुले भरोसा गर्छौँ है। जुन कुराहरू हामीले आँखाले देख्दैनौँ अनि तर पनि हामीले हृदयबाट के गर्छौँ त भरोसा गर्छौँ, विश्वास गर्छौँ कि यो कुरा चाहिँ हाम्रो जीवनमा परमेश्वरले हामीलाई अवश्य दिनुहुन्छ र हामीलाई त्यो स्थानसम्म लैजानुहुन्छ भन्ने कुराको चाहिँ हामी विश्वास राख्छौँ है। अनि हामी परमेश्वरलाई प्रत्यक्ष देख्दैनौँ तर उहाँको वचनमा भरोसा गर्छौँ, त्यो भरोसा नै विश्वास हो। विश्वास भनेको परिस्थिति कठिन हुँदा पनि म जान्दछु परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने आत्मिक निश्चय हो। साँच्चै हो कि होइन भन्नुहोस् त? हो नि है। जस्तो सुकै कठिन परिस्थितिमा पनि हामीले चाहिँ हाम्रो हृदयले जबसम्म यो भन्दैन कि म जान्दछु मेरो जस्तो सुकै सजिलो अवस्थामा त पक्कै पनि हामीले परमेश्वरलाई गुहार्दैनौँ नि होइन। विशेष गरी गाह्रो अवस्थामा पनि हामीले गुहार्ने भनेको हो। त्यही कठिन अवस्थामा पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने त्यो भरोसा हामीले आफ्नो हृदयमा राख्नुलाई नै के भन्दछ त विश्वास भनेर बाइबलले भन्दछ है। अनि विश्वासले के गर्दछ त? विश्वासले हाम्रो जीवनमा के गर्दछ, के गर्छ जस्तो लाग्छ हजुरहरूलाई? बलियो गर्दछ, हो, परमेश्वरलाई प्रसन्न गरेर पार्ने काम गर्दछ है। जबसम्म हामीले विश्वाससहित प्रार्थना गर्दैनौँ, विश्वाससहित कुनै पनि कामहरू गर्दैनौँ भने हाम्रो जीवनमा कहिले पनि प्रसन्नता आउँदैन, खुसी आउँदैन, आनन्द आउँदैन। यदि हामीहरू परमेश्वरमा अथवा आफ्नै पारिवारिक जीवनमा पनि हामीहरू यदि खुसी चाहन्छौँ, आनन्द चाहन्छौँ भने त्यहाँ पनि त एउटा विश्वास त चाहिन्छ नि होइन। एउटा श्रीमान श्रीमतीको सम्बन्धमा पनि विश्वास छैन भने त्यहाँ कुनै पनि कुरा हुन्छ त हुँदैन। एउटा बेमेलको कुराहरू आउँदछ। उसले अब अर्को मान्छे, केटाले अर्को केटी हेर्ने, केटीले अर्को केटा मन पराउने होइन, आफ्नो छोराछोरीको बिचल्ली गर्ने, त्यस्तो कामहरू पनि हुन्छ। हामीले त्यो कुराहरू कतिचोटि देखेका, विश्वासीकै जीवनमा पनि हामीले देखेका छौँ के। त्यो कुरा चाहिँ के भन्छ, परमेश्वरको वचनलाई खेलाची गरेको, उसले परमेश्वरको वचनलाई चाहिँ बेवास्ता गरेको। एउटा परमेश्वरले जुटाउनु भएको एउटा सम्बन्धलाई चाहिँ उसले अनादर गरेको कुराहरू है। अनि विश्वासमा यदि हामीले बलियो भएनौँ भने त्यसले कहिले पनि हाम्रो न त पारिवारिक जीवनमा, न त व्यवहारिक जीवनमा, न त आत्मिक जीवनमा कुनै पनि कुरामा चाहिँ हामीलाई कहिले पनि प्रसन्नता ल्याउने काम गर्दैन। अनि यदि हामी विश्वाससहित हामी कुनै कामहरू गर्छौँ भने त्यसले हाम्रो जीवनमा चाहिँ प्रसन्नताहरू, आनन्द ल्याउने काम गर्दछ र अनि परमेश्वरको सँग जोडिनलाई अझै पनि मद्दत गर्दछ है। यहाँ स्लाइडमा पनि लेखिएको छ, प्रसन्नता ल्याउने काम गर्दा परमेश्वरलाई चाहिँ नि हाम्रो जीवनमा पनि प्रसन्नता ल्याउँछ र परमेश्वरलाई पनि प्रसन्न पार्नलाई चाहिँ यसले मद्दत गर्छ। परमेश्वर यदि हामीले खुसी साथ आनन्द साथ प्रार्थना गर्छौँ भने परमेश्वर हामीसँग के हुनुहुन्छ त एकदमै खुसी हुनुहुन्छ है। आनन्दकै प्रसन्न भनेको चाहिँ एकदमै आनन्द लिनुहुन्छ नि। मनभित्र एउटा एउटा कुरा राख्ने, के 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 नराम्रो कुराहरू राखेर मुखले चाहिँ प्रभु तपाईँ कति महान हुनुहुन्छ, तपाईँ जस्तो अरू कोही पनि परमेश्वर छैन भने नि परमेश्वरले त त्यो देख्नु भएको छ नि त। हाम्रो साइडमा उभिएको मान्छेले पो देखाएको छैन, तर परमेश्वरले हाम्रो हृदय कस्तो छ, हामीले के के गरेर प्रार्थना गरिरहेको छ त्यो कुरा त बुझ्नुहुन्छ नि त होइन। यदि हामीले विश्वास सहित गर्छौँ भने चाहिँ परमेश्वर पनि हामीहरूसँग के हुनुहुन्छ त आनन्दित हुनुहुन्छ, खुसी हुनुहुन्छ है, प्रसन्न हुनुहुन्छ। अनि अर्को भनेको चाहिँ स्वभावलाई असम्भवलाई सम्भव बनाउँछ। मैले अघि पनि भने, यदि हामीले विश्वाससहित कुनै कामहरू गर्छौँ भने त्यो विश्वासले चाहिँ नि एकदमै हामीले नसोचेको कामहरू पनि बन्नलाई मद्दत गर्दछ है। अनि त्यही कारणले गर्दा हामी सधैँभरि चाहिँ विश्वासमा चाहिँ एकदमै स्थिर रहनुपर्छ। अनि आज्ञा पालन गर्न शक्ति दिन्छ। परमेश्वरले जति पनि हामीलाई आज्ञाहरू दिनुभएको छ ती आज्ञाहरूमा चाहिँ बलियो भएर ती आज्ञालाई चाहिँ सही तरिकाले चाहिँ हाम्रो जीवनमा पालना गर्नलाई पनि मद्दत गर्ने काम गर्दछ विश्वासले है। अनि त्यसैले गर्दाखेरि हामी जुनसुकै कामहरू पनि गर्छौँ, हामीले एकदम पूर्ण भरोसा र पूर्ण विश्वास साथ गऱ्यो भने हामीलाई कहिले पनि कुनै कुराको अभाव चाहिँ हुँदैन है। अनि त्यसै गरी हामी अर्को स्लाइड ल्याइदिनु। अहिले ड्युटी पनि जानुपर्ने हुनाले मैले छिटो छिटो गइरहेको छु है, त्यसको लागि एकदम सरी भन्न चाहन्छु ल। अनि विश्वासको महान उदाहरणहरू यो हामीले थाहा नै छ। अब्रामको उदाहरण थाहा छ, नोआको अनि पत्रुसको। अब्रामको उदाहरण चाहिँ कसरी हामीहरू हेर्न सक्छौँ भन्नुहोस् त? हो, त्यत्रो बुढेसकालको उमेरमा पाएको एउटै छोरालाई पनि परमेश्वरले यसरी त्यो ठाउँमा चाहिँ नि यसरी लगेर तेरो छोरालाई लगेर चाहिँ नि के गर्नु त, बलिको लागि तयार गर्नु भन्दाखेरि उसले कहिले नाइ भने त? नाइ भनेन है। यदि उसले परमेश्वरमाथि विश्वास नगरेको भए र उसको छोराले पनि विश्वास नगरेको भइदिएको भए परमेश्वरले अन्तिममा गएर त्यसरी थुमाको रूपमा के जुटाउनु भयो त? भेडालाई जुटाउनु भयो है। जस्तो सुकै उसले एउटा आफ्नो त्यस्तो बुढेसकालमा पाएको एउटा छोरालाई पनि त्यसरी बलि चढाउनको लागि भन्नुभयो भने हामी सक्छौँ त? होइन, मुखले त सक्छौँ भन्छौँ होला, तर मनमा नै चाहिँ के भन्नुभयो होला परमेश्वरले, यस्तो बल्ल बल्ल पाएको एउटा छोरा अथवा एउटा सन्तान, त्यसलाई पनि यस्तो गर्नु भन्नुहुन्छ, परमेश्वर त मूर्ख पो हुनुहुन्छ कि क्या हो पनि भन्छ होला है। तर त्यस्तो होइन। अब्राहमले के गरे त? पूर्ण भरोसा, पूर्ण विश्वास परमेश्वरमा राखे कि उहाँले जुटाउनुहुन्छ, किनभने हाम्रो परमेश्वर चाहिँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ है। अनि त्यसै गरी नोआको जीवनबाट पनि हामीले एउटा विश्वासमा चाहिँ हामी बलियो हुनुपर्छ भन्ने कुराहरू सिक्न सक्छौँ। त्यस्तो मरुभूमि लागेको छ, कतै खाना पानीको एउटा एक थोपा पनि नभएको बेला परमेश्वरले के भन्नुभयो त? तिमीले चाहिँ के बनाउनु भन्नुभयो? जहाज बनाउनु भन्नुभयो है। अनि त्यो जहाजमा चाहिँ के राख्नु भन्नुभयो त? हो, सबै जे जति पनि छन् सबै कुराको चाहिँ जोडी जोडी ल्याएर यो भित्र राख्नु भन्नुभयो। अनि यदि त्यो बेलामा पनि नोआले एक थोपा पानी त छैन, अनि किन मैले जहाज बनाउने भनेर भनेको भए नोआको जीवनमा पनि त्यो आशिषहरू आउने थियो हो त? थिएन नि होइन। तर उनले परमेश्वरको वचनमाथि, परमेश्वरसँगको सम्बन्धमाथि चाहिँ एकदम विश्वास गरेका थिए। परमेश्वरले भन्नुभयो, परमेश्वरले दिनु नै हुन्छ, गर्नु नै हुन्छ भन्ने उसले एउटा दृढ विश्वास के, एकदमै कसैले पनि हल्लाउन नसक्ने खालको विश्वास नोआले परमेश्वरमाथि राखेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले पनि त्यस ठाउँमा जल प्रलय ल्याउनु भयो है। अनि अन्तिममा जस्तो परमेश्वरले भन्नुभएको थियो त्यसै गरी सबै कुराहरू भयो। अनि विश्वासमा हामीले अलिकति पनि हामी चुक्यौँ भने चाहिँ हामीहरूले कहिल्यै पनि कुनै पनि कुरालाई चाहिँ प्राप्त गर्न सक्दैनौँ है। अनि पत्रुसको जीवनबाट चाहिँ हामीले कसरी विश्वासको एउटा एक्जाम्पलको रूपमा लिन सक्छौँ? पत्रुस के गरेका थिए त? यहाँ फोटोमा नि हजुरहरूले देख्न सक्नुहुन्छ है, यहाँ पनि लेखिएको छ।
पानीमा
हो
हिँड्दै डराए।
हो हजुर, धन्यवाद है। साँच्चै नै पत्रुसले जब परमेश्वरमाथि विश्वास गरेर त्यो पानीमाथि हिँडेका थिए नि, त्यतिखेर उसको के भन्छ नि, उसको जीवनमा कुनै पनि अप्ठ्यारोहरू आए त? आएन नि होइन। जब उनले चाहिँ अलिकति हावा आउँदा नि, ल अब म पो लड्ने पो हो कि क्या हो, ए प्रभु के हो यस्तो, म त लड्न लागेँ भन्ने जब त्यो उसले आफ्नो विश्वास चाहिँ परमेश्वरबाट अलिकति पनि अलिकति हटाए नि, त्यहाँनिर के भयो त, उमा चाहिँ अलिकति बाधा भनौँ न, समस्या भनौँ न, त्यो आयो नि होइन। त्यही कारणले गर्दाखेरि हामीले यी बाइबलबाट अरू पनि पाउन सक्छौँ, तर बाइबलबाट हामीले तिनजनाको जीवनबाट पनि एउटा विश्वास चाहिँ कस्तो हुनुपर्दछ भन्ने कुराहरू हामीले उदाहरणको रूपमा हेर्न सक्छौँ। कुनै पनि कुरामा नदेखेको कुरालाई चाहिँ हामीले हृदयदेखि नै भरोसा गर्छौँ भने त्यहाँ चाहिँ एउटा विश्वासको काम हुन्छ। अनि त्यो विश्वासलाई नै हामीले कुनै पनि अब शङ्का नगरिकन हामीले गर्छौँ, विश्वास राख्छौँ भने परमेश्वरले हामीलाई सबै कुराहरूमा चाहिँ उच्च पार्नुहुन्छ, उच्च स्थान चाहिँ हामीलाई दिनुहुँदछ। आमेन। सबैले निन्द्रा त लागेको छैन, म पढाएको जस्तो त भएको छैन नि है। ठिकै छ, हुन्छ, धन्यवाद। अनि त्यसै गरी हामी अर्को स्लाइड हेर्नेछौँ। विश्वासको बारेमा सबैले बुझ्नुभयो होला है। अरू बेला पनि हामीलाई पढाइ ड्याडीले दिइरहनु भएको हुन्छ वचनहरू, ड्याडीले चाहिँ अझै मजाले दिनुहुन्छ। अनि तर जति मैले जानेको छु त्यही अनुसार मैले हजुरहरूको सामने दिइरहेको छु। आशा गर्छु तपाईँहरू सबैले बुझिरहनु भएको छ। अनि विश्वास चाहिँ हाम्रो जीवनमा, विश्वासीको जीवनमा चाहिँ एकदमै चाहिने मुख्य आधार हो है, पहिलो मुख्य आधार हो। अनि अब हामी दोस्रोमा हेर्नेछौँ, प्रेम के हो त? प्रेमले के गर्छ? प्रेम बिना हाम्रो जीवन कस्तो हुँदछ है त? प्रेम के हो त? ल एकचोटि भनिदिनुहोस् त।
प्रेम भनेको जीवन हो, मेरो विचारमा चाहिँ जीवन हो। प्रेम छैन भने जीवन रहँदैन।
हो, प्रेम
प्रेम रहन्छ, जीवन रहन्छ।
हो, प्रेम छास पनि जोडिनु भयो है। अनि प्रेम मात्रै छ तर विश्वास छैन भने पनि त्यो जीवन केही काम लाग्दो जीवन हुँदैन। काम त लाग्छ होला तर 100% काम चाहिँ लाग्दैन है। त्यही कारणले गर्दाखेरि हामी विश्वासी भएको कारणले गर्दा चाहिँ हाम्रो जीवनबाट प्रेम चाहिँ देखिनु पर्यो। हाम्रो जीवन कस्तो हुनु पर्यो? एउटा हामीहरू त धेरै जसो समय परमेश्वरलाई नपाएका व्यक्तिहरूको सामुन्ने हुन्छौँ नि त। उनीहरूलाई थाहा छैन विश्वासी जीवन के हो, कस्तो हुनुपर्छ भन्ने कुराहरू थाहा छैन। तर त्यो कुरा चाहिँ कसले देखाउने हो त? परमेश्वर उपस्थित भएर देखाउने हो त त्यहाँ? होइन नि। हाम्रो जीवनबाट चाहिँ परमेश्वरको उपस्थिति त्यहाँ देखाउने हो नि। उनीहरूले त बोल्छन्, नराम्रो शब्दहरू बोल्छन्, हामीहरूको विरुद्धमा कति षड्यन्त्रहरू गर्छन्, कतिचोटि हामीलाई लडाएको हुनसक्छ, कतिचोटि हामीहरूलाई नराम्रो भनेको हुनसक्छ। तर त्यस्तो अवस्थामा पनि हाम्रो जीवनबाट यदि हामीले प्रेम देखाउन सक्यौँ, उनीहरू रिसाएर हामीहरूका आएको छन् भने हामी एकचोटि मुसुक्क हाँस्थ्यो भने पनि त्यहाँनिर कति ठुलो काम गर्छ नि है। प्रेम भएन भने पनि हाम्रो जीवन चल्न सक्दैन। विश्वासले मात्रै पनि चल्दैन र प्रेमले मात्रै पनि चल्दैन। प्रेम र विश्वास चाहिँ दुवै हाम्रो जीवनमा छ भने मात्रै हामी विश्वासी जीवन चाहिँ सहज ढङ्गले हामी परमेश्वरसँग अघि बढ्न सक्छौँ है। यहाँनिर लेखिएको छ, स्लाइडमा हामी हेर्न सक्छौँ है। पहिलो यूहन्ना 4:8 जो प्रेम गर्दैन ऊ परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर नै के हुनुहुन्छ त? प्रेम हुनुहुन्छ है। यदि हामीले प्रेम नै गर्न सिकेका छैनौँ, प्रेम नै हामीले गर्दैनौँ भने हामीले परमेश्वरलाई पाएको हुन्छौँ त? परमेश्वर हामीसँग हुनुहुन्छ त? हुनुहुँदैन नि होइन। जबसम्म हामीले यो प्रेम गर्न सिक्दैनौँ, प्रेम गर्न जान्दैनौँ भने हामीले परमेश्वरलाई पनि कहिले पनि प्रेम गरेको हुँदैनौँ। किनभने प्रेम भन्ने शब्द नै को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। यदि हामीले प्रेमको सट्टामा सधैँभरि अरूलाई नराम्रो भन्छौँ, अरूको बारेमा नराम्रो सोच्छौँ भने त्यहाँ कहिले पनि परमेश्वरको उपस्थिति हुँदैन। हामी सधैँभरि हामीले चाहिँ सोच्छौँ म परमेश्वरसँग नजिक छु भनेर सोच्छौँ, तर त्यहाँ परमेश्वर र हामी बिचको सम्बन्धमा चाहिँ एउटा फाटो आउने काम गरिरहेको हुन्छ। त्यो काम चाहिँ कसले गर्छ त? दुष्ट आत्माले गर्छ है। त्यही कारणले गर्दा दुष्ट आत्माको चाहिँ नि बिचमा चाहिँ परिचालन नहुनको लागि चाहिँ हामीले चाहिँ एकदमै परमेश्वरको वचनद्वारा हाम्रो जीवनबाट प्रेमलाई प्रकट गर्ने कामहरू गर्नुपर्दछ। अनि परमेश्वरले नि संसार अनि हामीहरूलाई कति धेरै प्रेम गर्नुभएको छ नि होइन। उहाँले त झन् आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो। किन दिनुभयो त उहाँले?
उहाँद्वारा एक मानिस बाँचोस् भनेर चाहिँ उहाँले एक मात्र पुत्र दिनुभयो।
हो, उहाँद्वारा चाहिँ जति पनि मानिसहरू छन् सबैजनाले चाहिँ नयाँ जीवन पाउन् होइन, उनीहरूको आत्मा चाहिँ बाँचोस्, शरीर त शरीर भइहाल्यो तर आत्मा पनि बाँचोस् भनेर चाहिँ परमेश्वरले हाम्रो निम्ति आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। अनि उहाँले यदि हाम्रो निम्ति आफ्नो एकमात्र पुत्रलाई नदिनु भएको भए आज हामीले यो जीवन पनि पाउने थिएनौँ होला। हामीहरू पनि सांसारिक व्यक्तिहरू जस्तै घरि के घरि के, कुन मन्दिर भन कुन बोट भन ढोक्दै र निहुरिँदै हिँड्थ्यौँ होला। तर हामीलाई आज त्यो सबै गर्नुको जरुरत छैन, किनभने हामीले त त्यो सबै कुरालाई नै सृष्टि गर्ने परमेश्वरलाई पाएका छौँ है। सबै कुरा नै दिने नै परमेश्वर हुनुहुन्छ भने हामीले सबै कुरालाई ढोक्न जानलाई केही आवश्यक छ त? छैन। अनि यदि परमेश्वरले त हामीलाई त्यस्तो प्रेम गर्न सक्नुहुन्छ भने हामी त झन् अब उहाँले नै सृष्टि गर्नुभएका व्यक्तिहरू हौ नि त। अनि हामीले पनि त त्यही प्रेम अरूलाई देखाउन सक्नु पर्यो नि, हो कि होइन? हाम्रो व्यवहारिक जीवनबाट चाहिँ हामीले अरूलाई देखाउन सक्नु पर्यो, किनभने परमेश्वर नै के हुनुहुन्छ त? प्रेम हुनुहुन्छ है। अनि यहाँनिर हामी मत्ती 22 को 37 देखि 29 पदसम्म पनि हेर्न सक्छौँ। त्यो लाउनुहुन्छ, त्यसैमा छ होला। त्यहाँ चाहिँ के लेखिएको छ त? आफ्नो छिमेकीलाई नि प्रेम गर्नुपर्छ भन्ने कुरा लेखिएको छ है। यहाँनिर हामी पढ्नेछौँ। येशूले भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदय, सारा प्राण र सारा बुद्धिले प्रेम गर्नुपर्छ। यो नै पहिलो र महान आज्ञा हो। र दोस्रो यस जस्तो छ, तैँले आफ्नो छिमेकीलाई आफ्नो जस्तै प्रेम गर्नुपर्छ। साँच्चै नै यहाँ यो वचन कति आनन्दको वचन छ है, किनभने यहाँ भनेको छ कि परमप्रभु आफ्नो परमेश्वरलाई हाम्रो चाहिँ सारा हृदयले, सारा प्राणले, सारा समझले जे जति कुरा उहाँले हामीलाई दिनुभएको छ नि त्यो सबै कुरा लगाएर चाहिँ हामीले के गर्नुपर्ने रहेछ त? प्रेम गर्नुपर्दो रहेछ। यदि प्रेम गरेनौँ भने हाम्रो जीवन चाहिँ एकदम व्यर्थको छ। अनि दोस्रोमा के छ त? हामीले आफ्नो शत्रु छिमेकीलाई पनि प्रेम गर्नुपर्छ र शत्रुलाई पनि। छिमेकी त छिमेकी भइहाल्यो, तर त्योभन्दा पनि गाह्रो चाहिँ के छ त? शत्रुलाई प्रेम गर्न छ है। कतिचोटि हामीलाई गाह्रो हुन्छ नि त, भन्न त बाइबलमा त भनिएको छ शत्रुलाई पनि प्रेम गर भनेर भनिएको छ। कतिचोटि तिनीहरूलाई क्षमा गर्नलाई हामीलाई गाह्रो भइरहेको हुन्छ। हामी विश्वासी भन्छौँ तर हामीले नै क्षमा दिनलाई सकिरहेका हुँदैनौँ। यदि हामीले शत्रुलाई प्रेम गर्न सक्दैनौँ र छिमेकीलाई प्रेम गर्न सक्दैनौँ भने हामीले परमेश्वरलाई पनि प्रेम गर्न सक्दैनौँ, किनभने परमेश्वरले त हामीलाई सिकाउनु भएको छ नि त, आफ्नो छिमेकीलाई प्रेम गर, आफ्नो शत्रुलाई प्रेम गर भनेर सिकाउनु भएको छ। अनि त्यही सिकाउनु भएको कुरालाई चाहिँ हामी अनादर गर्छौँ भने हामीले उहाँको वचनको आज्ञा पालन गरेको हुन्छ त? हुँदैन नि त है। अनि परमेश्वरले सिकाउनु भएको परमेश्वरको दुई दिशा छन्, परमेश्वरप्रतिको प्रेम र मानवप्रतिको प्रेम। यो चाहिँ अघि वचनमा त्यहाँ पनि भनिसकेको छ। परमेश्वरप्रतिको प्रेम भनेको चाहिँ हामीलाई जे जे हाम्रो सारा हृदयले, सारा प्राणले, सारा समझले जे जति कुरा हामीलाई दिनुभएको छ नि त्यो सबै कुराले चाहिँ परमेश्वरलाई के गर्नु त? प्रेम गर्नु। अनि यदि हामीले परमेश्वरलाई प्रेम गर्न सिक्यौँ भने मात्र हामीले आफ्नो छरछिमेकीलाई, आफ्नो परिवारलाई, आफ्नो साथीभाइलाई प्रेम गर्न सक्छ है। यी दुई कुराहरू चाहिँ हामीले वचनबाट परमेश्वरले देखाउनु भएको छ। अनि साँच्चै नै प्रेम भन्ने शब्द चाहिँ एकदमै आनन्दको शब्द छ है। प्रेमले चाहिँ हामीलाई मर्नबाट पनि बिउताउनलाई मद्दत गर्दछ। प्रेम बिना हाम्रो जीवन चाहिँ एकदम शून्य नै छ। प्रेम छैन भने हामीहरू कहीँ गएर पनि टिक्नलाई सक्दैनौँ।
अनि पहिलो कोरिन्थी 13:4-7 सम्म हामीले बाइबलबाट हेर्न सक्छौँ अनि यहाँ पनि हेर्न सक्छौँ। प्रेम धैर्यशील र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, प्रेमले घमण्ड गर्दैन, फुर्किँदैन, यसले असभ्य व्यवहार गर्दैन, आफ्नै फाइदा खोज्दैन, क्रोध हुँदैन, रिसाइरहन सक्दैन है। यो कुरा है, प्रेम चाहिँ के हुन्छ त, एकदम धैर्यशील हुन्छ। एकदम प्रेमले चाहिँ हामीलाई एकदम धैर्य, सबै कुरामा त एकदम पेसेन्स हुनलाई सिकाउँदछ। यसले चाहिँ कहिले पनि रिस गर्दैन, डाहा गर्दैन हैन, अरूलाई नराम्रो भन्ने, नराम्रो गर्ने, नराम्रो बोल्ने, नराम्रो सोच्ने काम गर्दैन भन्ने कुराहरू चाहिँ यहाँ बाइबलबाट हामीले हेर्न सक्छौँ। अनि यसले अधर्ममा आनन्द मान्दैन, तर सत्यमा आनन्द मान्दछ। प्रेमले चाहिँ कहिले पनि अरूको काम, अरूलाई नराम्रो गर्यो भन्ने कुरामा चाहिँ आनन्द मान्दैन है। तर यदि हामीले अरूलाई राम्रो गर्यौँ र अरूको चाहिँ नि अरूलाई कुनै कुरा अभाव छ भने त्यसमा हामीले गएर सहयोग गरिदियौँ भने मात्रै त्यसले चाहिँ के गर्ने गर्दछ, आनन्द लिने काम गर्दछ है। यसले सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ, सबै कुरामा आशा गर्छ र सबै कुरा धैर्यपूर्वक सहन्छ। सबैभन्दा मेन कुरा भनेको चाहिँ धैर्य हो है। हामीमा यदि धैर्य छैन, हामीहरू चाहिँ कुनै कुराहरू सहन सक्दैनौँ भने त्यहाँ कहिले पनि हाम्रो जीवनबाट प्रेम प्रकट हुँदैन। प्रेमले चाहिँ हामीलाई सधैँभरि जस्तो सुकै जेसुकै भए पनि हामीलाई चाहिँ धैर्यपूर्वक त्यो कुराको लागि चाहिँ सहन सक्ने त्यो शक्ति दिँदछ प्रेमले चाहिँ। हाम्रो गाह्रो अप्ठ्यारो परिस्थितिमा पनि हामीलाई चाहिँ एकदम धैर्य रहनलाई सिकाउँदछ है। परमेश्वरको प्रेम कति महान छ है हाम्रो जीवनमा। आज हामीले परमेश्वरलाई पाएका छौँ, परमेश्वरको प्रेम हाम्रो जीवनमा भएकै कारणले गर्दा नि हामी यहाँ यति धेरैजना छौँ। हाम्रो जीवनमा नि कतिचोटि गाह्रो परिस्थितिहरू आएको होला नि होइन। कुनै बेलामा हामीसँग खानको लागि खानेकुरा थिएन होला, कुनै समस्यामा पर्दाखेरि अब आर्थिक कुराहरूको अभाव थियो होला। तर हामीले त्यो बेलामा के गर्यौँ, हामीले एकजनासँग मात्रै आशा अनि भरोसा विश्वास राख्यौँ। त्यो को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ है। उहाँमाथि हामीले आशा भरोसा विश्वास राख्यौँ अनि उहाँसँग नै सधैँ हामीले अब एउटा प्रेमको सम्बन्ध हामीले विस्तार गर्यौँ। त्यस कारणले गर्दा नै हाम्रो सबै कुरामा उहाँले हामीलाई असम्भवहरूबाट पनि सम्भव गर्नुभयो, हाम्रो सबै घटी कमी अभावहरूलाई पुरा गर्नुभयो है। अनि भन्दछ नि प्रेम चाहिँ एकदम धैर्यवान हुन्छ, एकदम धैर्य, एकदम जुनसुकै अवस्थामा नि हामीलाई प्रेमले चाहिँ स्थिर रहन सिकाउँदछ। यताउता जाने, अब यो काम बनेन, यो गर्ने कि त्यो गर्ने कि भन्ने कुरा होइन, तर स्थिर रहनलाई सिकाउँछ है। साँचो प्रेम धैर्यशील र दयालु हुन्छ। प्रेम डाहा र घमण्डबाट मुक्त हुन्छ। जब हाम्रो हृदयमा प्रेम बस्छ, हामी अरूका कमजोरी सहन र माफ गर्न सक्षम हुन्छौँ। साँच्चै नै कति राम्रो छ। यदि हामीमा प्रेम छ भने चाहिँ हामीले अरूलाई चाहिँ नि सहयोग गर्न सक्छौँ, अरूको कमजोरीमा चाहिँ हामीहरू उनीहरूको बल बन्न सक्छौँ। यदि कुनै मानिसहरू कुनै समस्यामा परेको छ भने उसको समस्यालाई बुझेर चाहिँ उसलाई त्यो समस्याबाट कसरी बाहिर निस्किन सक्छ भन्ने कुराहरूको हामी सरसल्लाहहरू दिन सक्छौँ। त्यो नै एउटा प्रेम हो। प्रेम भन्दैमा दुईजनाले माया गर्नुपर्छ भन्ने खालको प्रेम होइन यो है। एउटा हुन्छ नि त केटाकेटी बिचको माया हुन्छ, त्यो मायाको कुरा गरिएको होइन, तर एउटा चाहिँ सम्बन्ध बिच चाहिँ कस्तो खालको व्यवहार हुनुपर्छ है, के हुनुपर्छ। अब हामीमा चाहिँ सधैँभरि जे कुराको पनि घमण्ड हुने, जे कुराको पनि अब अरूलाई सेखी गर्ने त्यस्तो बानी छ भने त्यो प्रेम हो त होइन नि। यदि हामीले हामीसँग नहुँदा पनि, हामीसँग भएर मात्रै होइन, नहुँदा पनि यदि हामीले अर्को व्यक्ति जो हामीभन्दा पनि अझै उस चाहिँ अलिक कमजोर छ भने उसलाई हामीले गएर मद्दत गर्छौँ, उसको सेवा हामी गर्छौँ भने त्यो नै के हो त, प्रेम हो। विश्वासीको जीवनबाट देखिएको प्रेम चाहिँ त्यही नै हो। आज संसारले कुनै पनि धन सम्पत्ति खोजेको छैन, किनभने धन सम्पत्ति त तिनीहरूसँग प्रशस्त छ नि, हामीसँग भन्दा पनि डबल तेबर छ होइन। अब अस्ति भर्खरै छ जलेको, त्यत्रो नेताहरूको बोरा बोरा जलेको छ नि, धन सम्पत्ति त तिनीहरूसँग छ नि, तर आज तिनीहरूलाई के को खाँचो छ त? परमेश्वरको वचनको खाँचो छ नि, परमेश्वरको प्रेमको खाँचो छ नि। त्यो प्रेम चाहिँ हामीले केबाट दिने हो त? हाम्रो जीवनबाट दिने हो नि। उनीहरूलाई असल कुराहरूको, परमेश्वरको वचनको ज्ञानहरू दिएर चाहिँ हामीले तिनीहरूलाई हाम्रो जीवनबाट एउटा प्रेम प्रकट गर्न सक्छौँ। सांसारिक मानिसहरूसँग आज हामीसँग नभएको कुराहरू धन सम्पत्ति होला, उनीहरूसँग टन्नै धन सम्पत्ति हुन्छ, घर हुन्छ, गाडी हुन्छ, होइन, कस्तो कस्तो लाउने हुन्छ, कस्तो कस्तो खाने हुन्छ, तर तिनीहरूसँग के हुँदैन? परमेश्वरको वचन हुँदैन। आज त्यो ठाउँमा गएर चाहिँ हामीले परमेश्वरको वचनको बिरुवा छर्नु पर्दछ है। त्यो सबै छर्नको लागि हामीमा प्रेम हुनु जरुरी छ। यदि हामीसँग प्रेम छैन भने त्यो कुरा हामी त गएर एकछिन मुखले भट्याउँछौँ, तर पछि आएर जस्ताको त्यस्तै, होइन। तर त्यो कुरा हाम्रो जीवनबाट गर्नु भएन। जे कुराहरू हामी सुन्छौँ नि, त्यो सुनेको कुरालाई चाहिँ के गर्नु पर्यो? पालना गर्नु पर्यो। अरूको जीवन हामी परिवर्तन गर्छु भनेर हिँड्छौँ, तर आफ्नै जीवन परिवर्तन छैन भने परमेश्वरको सम्बन्धलाई कसरी अगाडि बढ्ने? विश्वास छैन, भरोसा छैन, प्रेम छैन, आशा छैन भने अरूलाई चाहिँ नि परमेश्वरसँग अगाडि बढाउन सक्छौँ त? सक्दैनौँ नि त, होइन। त्यही कारणले गर्दा परमेश्वरसँग सम्बन्धमा नजिक हुनलाई हामीमा प्रेमको चाहिँ एकदमै आवश्यक पर्दछ है। अनि विश्वास र प्रेम बीचको सम्बन्ध चाहिँ मैले अघि नै हजुरहरूलाई भने, विश्वास र प्रेम बीचको सम्बन्ध चाहिँ एकदमै गहिरो हुन्छ है। मान्छेलाई पनि हिँड्नको लागि दुईटा खुट्टा चाहिन्छ, ताली बजाउनलाई दुईटा हात चाहिन्छ, खानाको लागि नै माथि र तलको दुइटै दाँत चाहिन्छ नि। कुनै एक ठाउँको मात्रै माथिको मात्रै दाँत हुने हो अथवा तलको मात्रै दाँत हुने हो भने खान सक्दैन नि त, होइन। त्यस्तै हो परमेश्वरसँगको यो विश्वासी जीवन भनेको चाहिँ प्रेम र विश्वास चाहिँ एकदमै महत्त्व हुन्छ। यो दुईटाको कारणले गर्दा नै हामी परमेश्वरसँग सधैँभरि नजिक हुन सक्छौँ, उहाँसँग सधैँभरि अघि बढ्न सक्छौँ, उहाँले देखाउनु भएको मार्गमा हामीहरू हिँड्न सक्छौँ र अनि त्यो हिँडेको मार्गमा अरूलाई पनि हामीहरूले पूर्ण एकदम आनन्दित भएर ढुक्क साथ हामीहरूले हिँडाउन सक्छौँ है। अनि विश्वास र मुख्य कुरा यो हो कि विश्वासले प्रेमद्वारा काम गर्दछ। यदि हामीमा विश्वास छ भने हामीले एकदमै आनन्दित भए प्रेम हाम्रो जीवनबाट प्रकट गरेर चाहिँ हरेक कामहरू गर्नलाई हामी सक्दछौँ। अनि यहाँ लेखिएको छ विश्वास र प्रेम अलग होइनन्, विश्वासले प्रेममा काम गर्छ। यदि विश्वासमा प्रेम छैन भने त्यो ठुलो शब्दमा मात्र सीमित हुन्छ। प्रेमले विश्वासलाई जीवित र कार्यशील बनाउँछ। मैले अघि नै भने जुनसुकै काम गर्दा नि हामीमा चाहिँ प्रेम र विश्वास हुनुपर्छ। प्रेम मात्रै छ, विश्वास छैन भने पनि काम छैन। विश्वास मात्रै छ, प्रेम छैन भने पनि काम गर्दैन। तर यो दुईटा चाहिँ सँगसँगै हिँड्नु पर्ने रहेछ है। अलिकति माथि तल भइहाल्यो भने पनि त्यहाँ फेरि धेरै ठुलो भुइँचालो आउँछ। त्यही कारणले विशेष गरी हामी झन् क्रिस्चियन भएपछि त हरेक कुरामा हामीहरू एकदमै डराउनुपर्छ के। कतिचोटि हामीहरूले परमेश्वरलाई मन नपर्ने कुराहरू गरिरहेका हुन्छौँ, परमेश्वरलाई मन नपर्ने कामहरू गरिरहेका हुन्छौँ, बोलिरहेका हुन्छौँ, तर त्यो अनि त्यति बेला चाहिँ यो दुइटै कुरा हराइरहेको हुन्छ। हामीले बोल्दा होस्, हामीले काम गर्दा होस्, हामीले सोच्दाखेरि होस्, इभन हामी सुतिरहेको बेलामा पनि यी दुईटा कुरा हामीहरूमा छैन भने त्यति बेला हाम्रो जीवन हाम्रो हुँदैन है। त्यसै कारणले गर्दा विश्वास र प्रेमको सम्बन्ध चाहिँ एकदमै एकदमै एकअर्कासँग चाहिँ एकदमै मजाले जोडिएको हुन्छ। अनि विश्वास र प्रेम छैन भने त्यो चाहिँ नि एउटा भनिएको छ नि, ठुलो अक्षरमा मात्रै सीमित हुन्छ होइन। त्यही कारणले गर्दा यदि हामी विश्वास र प्रेमलाई सँगसँगै लिएर हाम्रो जीवनमा अघि बढिरहेका छौँ भने निश्चय नै हामी चाहिँ परमेश्वरसँगको सम्बन्धमा पनि अघि बढिरहेका हुन्छौँ। यी दुइटै कुरालाई हामीले लत्याएर यी दुइटै यो प्रेम भन्ने कुरा के हो र, यो विश्वास भन्ने कुरा के हो र भनेर हामी हिँड्यौँ भने हाम्रो जीवनमा हामी कहिल्यै पनि परमेश्वरसँग अघि बढ्न सक्दैनौँ। उहाँसँगको सम्बन्धलाई चाहिँ हामी कहिले पनि जोड्न सक्दैनौँ। सधैँभरि त्यहाँनिर चाहिँ एउटा शैतानले चाहिँ काम गरिरहेको हुन्छ है। अनि मण्डलीमा पनि हामी कतिचोटि यस्तो भइरहेको हुन्छ, कति मण्डलीहरूमा है देखिरहेको हुन्छ कि अब धेरै अलिकति हुन्छ नि त, हेर्दाखेरि हुने खाने जस्तो देख्यो भने उसलाई चाहिँ पुरा च्याप्ने क्या, तर हाम्रोमा त्यस्तो छैन। म यसको लागि चाहिँ परमेश्वरलाई धेरै धन्यवाद दिन्छु है। अनि अलिक धेरै हुने छ भने उसलाई चाहिँ ओहो भनेर पुरा मुसार्न जाने है। अनि कोही चाहिँ यदि अब गरिब परिवारबाट आएको छ भने उसलाई चाहिँ मतलबै नगर्ने। कति मण्डलीहरूमा त्यो कुराहरू भइरहेको छ। हजुरहरूले पनि त्यो हामीहरू अन्ततिर सङ्गतिहरूमा जाँदाखेरि पनि मनन गरिरहनु भएको हुन्छ होला, त्यहाँ भन्न नसके पनि आफ्नो हृदयले त विचार गरिरहनु भएको हुन्छ होला होइन। तर त्यो हो त परमेश्वरले चाहनु भएको होइन नि त। त्यही कुराले चाहिँ मण्डलीमा के ल्याइरहेको छ, फाटो ल्याइरहेको हुन्छ। अनि त विश्वासीहरूको हृदय परिवर्तन हुनु, उनीहरू फेरि संसारतिर ढल्किनुको कारण के हो त? त्यहाँ चाहिँ हामीहरूले चाहिँ एउटा विश्वासीमा हुनुपर्ने प्रेम र विश्वास हामीले देखाएनौँ नि त। हामीले त उनीहरूलाई विश्वास दिन सक्नु पर्यो नि त। यदि अब एकदम कमजोर परिवारबाट आएको छ, यदि ऊ कुनै पनि रोगले व्याकुल भएर आएको छ भने तिमीले विश्वास गर्नुपर्छ कि परमेश्वर तिमीसँग हुनुहुन्छ, हामी तिम्रो निम्ति प्रार्थना गर्छौँ, तिमी पनि आफ्नो निम्ति प्रार्थना गर, अनि तिमीले पनि आफ्नो जीवनमा उद्धार पाउनेछ, छुटकारा पाउनेछ भनेर हामीले यदि त्यो गर्यौँ भने त मण्डलीमा पनि एकरूपता आउँछ नि त होइन। तर कति ठाउँहरूमा त्यस्तो देखिरहेको हुन्छ। अनि त्यसले गर्दा चाहिँ होइन साँच्चै नै परमेश्वरले सिकाउनु भएको शिक्षा यही नै हो त भन्ने कुरामा पनि अलिकति त्यो हुन्छ नि त, डाउट गराउने काम गर्छ है। तर आज हामी कति भाग्यमानी छौँ, आज हामी कति धन्यवादी छौँ परमेश्वरप्रति, किनभने हामीलाई असल ड्याड असल मम्मी दिनुभएको छ नि त। किनभने हामी सधैँभरि यहाँ वचनमा डोराइरहनु भएको हुन्छ, एक एक दिन क्या, प्रत्येक दिन, शनिबारको दिन मात्रै होइन नि त, हाम्रो निम्ति त हरेक समय हरेक पल हरेक अवस्थामा ड्याडीले ए आऊ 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 होइन, हामी चाहिँ जानुपर्ने ठाउँमा ड्याडीले ए आऊ न आऊ आऊ न आऊ भनेर बोलाउनुहुन्छ है। अनि हामी घरमै पनि हुँदाखेरि कतिचोटि भनिरहनु हुन्छ तिमीहरू सङ्गतिमा बस न बस भन्नुहुन्छ, तर त्यस्तो गर्ने ड्याड हामीले पाउँछौँ त? पाउँदैन नि। किनभने उहाँमा परमेश्वरको त्यो परमेश्वरप्रतिको प्रेम र विश्वास छ नि त, उहाँमा विश्वास छ। किनभने उहाँले परमेश्वरलाई विश्वास गर्नुभएकै कारणले गर्दाखेरि नै आज यो यत्रो ठाउँहरूमा गएर परमेश्वरको वचनहरूको बिरुवा छर्ने काम गर्ने मौका पाउनु भएको छ नि त होइन। अनि हामी पनि यदि ड्याडीले देखाउनु भएको बाटोमा हामी हिँड्यौँ, परमेश्वरले दिनुभएको मार्ग ड्याडीमा छ र ड्याडीको मार्गमा हामी हिँड्यौँ भने पनि यी दुईटा कुरा चाहिँ हामीले पनि सहजै गरेर चाहिँ अरूहरूको सामुन्ने प्रकट गर्न सक्छौँ है। अनि यो प्रेम र विश्वास चाहिँ एकदम भन्नलाई चाहिँ सजिलो शब्द छ प्रेम र विश्वास, तर यही प्रेम र विश्वासलाई हामीले बाइबलबाट हेर्दै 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 जाने भने यसमा नै धेरै कुराहरू, गहिरो कुराहरू लेखिएको छ है। हामी हाम्रो जीवनबाट, हाम्रो सामान्य जीवनबाट पनि हामीहरू अघि बढ्न चाहन्छौँ भने पनि प्रेम र विश्वास हामीले दुईटैलाई सँगसँगै राखेर हिँड्नु पर्यो। कहिले पनि एउटालाई माथि एउटालाई तल गरेर हिँड्यौँ भने हामी परमेश्वरसँगको विश्वासीको एउटा विश्वासी भएर हिँड्नुपर्ने जीवनमा हामी कहिले पनि अघि बढ्न सक्दैनौँ। सधैँभरि परमेश्वरलाई चाहिँ अघि हामीले भजनमा सुन्यौँ नि, येशू माथि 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 बढ्नु, म तल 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 घट्नु होइन। तर यदि हामीले यो कुरालाई चाहिँ आफ्नो जीवनमा पालना गरेनौँ, आफ्नै खुसीलाई मात्रै हेरिरह्यौँ भने चाहिँ हामीले के गरिरहेको हुन्छ, परमेश्वरलाई तल घटाइरहेका हुन्छौँ। तर त्यो हो त हामी एउटा विश्वासी भइसकेपछि जस्तो सुकै परिस्थितिमा नि हामीले परमेश्वरलाई माथि उचाल्ने, अनि हामीले माथि उचाल्नुपर्छ र अनि हामी सधैँभरि तलै रहनुपर्छ है। किनभने परमेश्वर त सबैभन्दा महान परमेश्वर हुनुहुन्छ। हामीलाई जस्तोसुकै अवस्थामा नि प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसारको व्यक्तिले प्रेम नगरोस्, हाम्रो आफन्तले प्रेम नगरोस्, तर हामीलाई प्रेम गर्ने सधैँभरि एक रूपमा प्रेम गर्ने परमेश्वर हुनुहुन्छ है। अनि हामी चाहिँ एउटा असल विश्वासी हौ भन्ने उदाहरण यदि हामी दिन चाहन्छौँ भने हामीले यी कुराहरूलाई एकदमै हाम्रो हृदयदेखि पालना गर्नुपर्दछ। चाहे त्यो जतिसुकै पुरानो होस्, जतिसुकै पुरानो विश्वासी होस् या अथवा नयाँ वृद्धि अब भर्खरै परमेश्वरलाई चिनिरहेको विश्वासी होस्, जोसुकै होस्, सानोदेखि ठुला सबैले चाहिँ यो दुईटा कुरालाई चाहिँ आफ्नो जीवनमा एकदमै पालना गर्नुपर्दछ। यो दुईटा कुरा छैन भने हाम्रो जीवन चाहिँ व्यर्थकै जीवन हुनेछ। परमेश्वरलाई पाएर पनि नपाएको जस्तो जीवन हुन्छ है। सबै कुरामा अभाव, सबै कुरामा घटे, सधैँभरि गनगन गर्ने बानी चाहिँ हामीहरूमा आउँदछ। र हामीहरू चाहिँ गनगन गर्ने बानी चाहिँ हाम्रो जीवनबाट हटाउनलाई चाहिँ सिक्नु पर्दछ है। अर्को स्लाइड। अनि जीवित विश्वासको प्रमाण भन्ने छ है। अनि यहाँ चाहिँ याकुब 2:17 यसो लेखिएको छ, यदि विश्वाससँग काम छ शत्रुलाई समेत है। अनि हामी परमेश्वर येशू ख्रीष्टको जीवनबाट पनि हामीहरू हेर्न सक्छौँ कि जब उहाँलाई त्यो क्रुसमा टाँगियो नि, येशूले के भन्नुभयो त त्यहाँनिर?
हे पिता, यिनीहरूलाई पनि क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्, यिनीहरूलाई पनि क्षमा दिनुहोस्।
हो, यो त्यहाँबाट नै हामी सिक्न त हामीले चाहिँ नि यदि परमेश्वरले त क्षमा दिन, येशू ख्रीष्टले त क्षमा दिन सक्नुहुन्छ भने हामीले पनि त क्षमा दिन सक्नु पर्यो नि त होइन। अनि येशूले पनि त सबैजनालाई प्रेम गर्नुभयो नि। तँ यो मुलुकको मान्छे हो, तँ त्यो मुलुकको मान्छे हो, तँ चाहिँ धनी परिवारबाट आइस, तँ गरिब परिवारबाट आइस भनेर भन्नुभयो त? भन्नु भएन नि। उहाँलाई कुटेर, उहाँलाई कोर्रा हान्ने, उहाँलाई क्रुसमा टाङ्ने व्यक्तिहरूलाई सुद्धा उहाँले के गर्नुभयो त? प्रेम गर्नुभयो है। त्यही कारणले गर्दाखेरि त आज हामीले यो अनन्तको जीवन पाएका छौँ। अनि यदि येशू ख्रीष्टले पनि त्यो बेलामा उहाँको पिताले दिनुभएको आज्ञालाई नमानेर उहाँको पिताले दिनुभएको त्यो आज्ञाको चाहिँ नि व्यवस्था गरेको भए आज हामीले सायद यो जीवन नै पाउने थिएनौँ। येशू ख्रीष्टले त्यति धेरै सबैलाई प्रेम गर्न सक्नुभयो भने हामीले पनि त गर्नलाई सिक्नुपर्छ नि, सक्छौँ नि होइन। हामीले मनबाट चाह्यौँ भने त सबै कुराहरू गर्न सक्छौँ नि त। त्यस कारणले गर्दा हामीले पनि आफ्ना शत्रुहरूलाई, आफ्नो छिमेकीहरूलाई प्रेम गर्नलाई सिक्नु पर्दछ। अनि यूहन्ना 15:13 पनि यस्तो लेखेको छ, आफ्ना मित्रहरूको निम्ति आफ्नो प्राण अर्पण गर्नुभन्दा ठुलो प्रेम कसैको हुँदैन। मैले अघि नै भने, यदि कोही मानिसहरू त्यस्तो छन् जसमा चाहिँ कुनै कुराहरूको अभाव छ भने यदि हामीले उनीहरूको निम्ति केही गर्न सक्यौँ भने त्योभन्दा ठुलो प्रेम चाहिँ अरू कुनै पनि हुँदैन है। शब्दमा मात्र रहेको विश्वास निर्जीव हुन्छ, तर प्रेममा प्रकट भएको विश्वास नै साँचो विश्वास हो है। यदि कुनै पनि कुरामा हामीले परमेश्वरको प्रति गर्ने विश्वासमा चाहिँ हामीहरूले चाहिँ मुखले मात्रै विश्वास गर्छौँ भने त्यो चाहिँ नि निर्जीव, एउटा मरेतुल्य हुन्छ है। तर व्यवहारले हामी गर्न सक्यौँ र प्रार्थनामा, वचनमा हामी एकदम बलियो भएर हामी हिँड्न सक्यौँ भने त्यसले मात्रै असल रिजल्ट ल्याउनलाई मद्दत गर्दछ। उहाँले पितामा विश्वास गर्नुभयो र सबैलाई प्रेम गर्नुभयो र शत्रुहरूलाई समेत। साँच्चै नै येशू ख्रीष्टले पनि आफ्नो पिताले जुन जुन आज्ञाहरू दिएर यस तैँले यो यो गर्नु पर्छ, तिमी यो आफ्नो जीवनबाट यो यो कुराहरू हुनुपर्छ भन्ने कुरामा विश्वास राख्नुभएको कारणले गर्दा नै उहाँले चाहिँ के गर्नुभयो त, आफ्ना सबैजनाहरूलाई आफूलाई मार्नको लागि योजना गर्ने, क्रुसमा टाङ्नेदेखि लिएर उहाँलाई कोर्राको चोटहरू, कोर्राहरू हान्ने सबै व्यक्तिहरूलाई पनि प्रेम गर्नुभयो है। अनि आफ्नो शत्रुहरूलाई समेत येशू ख्रीष्टले प्रेम गर्नुभयो र आज त्यही कुराहरू चाहिँ हाम्रो जीवनबाट, हामीले व्यवहारिक जीवनबाट चाहिँ हामी प्रकट गर्नलाई सिक्नुपर्छ। के हामी सब त्यो कुराहरू गर्नलाई तयार छौँ त? हामी सधैँभरि चाहिँ तयार हुनुपर्छ है। आज मात्रै भएर भएन, भोलि मात्र भएन, हामी सधैँभरि चाहिँ परमेश्वरले येशू ख्रीष्टले जसरी यो संसारलाई प्रेम गर्नुभएको थियो नि होइन, त्यस्तै प्रेम चाहिँ हामीले पनि गर्नलाई सिक्नुपर्छ। अनि त्यही विश्वास चाहिँ हामीले पनि येशू ख्रीष्टमाथि राख्नलाई सिक्नु पर्दछ। अनि यूहन्ना 15:13 यसो लेखिएको छ, आफ्ना मित्रहरूको निम्ति आफ्नो प्राण अर्पण गर्नुभन्दा यो अघिको भयो। अनि व्यवहारिक प्रयोग र निष्कर्ष। अब हामीले चाहिँ यसलाई चाहिँ व्यवहारिक जीवनमा चाहिँ कसरी प्रयोग गर्न सक्छौँ है? वचन सुन्नु र पालन गर्नु। वचन विश्वास वचन सुन्नबाट आउँछ। रोमी 10:17 लेखिएको छ। रोमी 10:17 लेखिएको छ है। अनि हामीले चाहिँ यसलाई व्यवहारिक जीवनमा पालना गर्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ? वचन सुन्नु पर्दो रहेछ है। यही कुराहरू हाम्रो व्यवहारिक जीवनबाट अरूलाई देखाउनको लागि वचन सुन्नु पर्दो रहेछ। मेन हाम्रो मुख्य के भन्छ नि त्यो तरवार भनेको चाहिँ के हो त? वचन है। यदि हामीले वचन पढ्दैनौँ, वचन सुन्दैनौँ भने हामी यी कुराहरूमा चाहिँ अघि बढ्न सक्दैनौँ। विश्वास र प्रेममा चाहिँ हामी बलियो हुन सक्दैनौँ। अनि वचन सुन्ने मात्रै होइन, तर आफ्नो जीवनमा पनि पालना गर्ने हुनु पर्यो। वचन त सुनिन्छ,
15:13 पहिलाको।
वचन त सुनिन्छ, तर त्यो वचनलाई चाहिँ हामीले व्यवस्था गर्छौँ, पालना गर्छौँ भने हाम्रो जीवन चाहिँ एकदमै नरकमा फालिनको योग्यको हुन्छ। किनभने परमेश्वरलाई हामीले वचनलाई व्यवस्था गर्नु भनेको नै परमेश्वरलाई व्यवस्था गर्नु हो नि त होइन। त्यही कारण हामीलाई साँचो यो जीवन दिने परमेश्वरलाई व्यवस्था गर्नु, उहाँको वचनलाई व्यवस्था गर्नु नै हाम्रो जीवनको सबैभन्दा ठुलो नराम्रो कुरा हो। त्यो चाहिँ व्यर्थको कुरा है। अनि हामीले यो कुरालाई जीवनमा विश्वासलाई अनि त्यसपछि प्रेमलाई हाम्रो जीवनमा चाहिँ प्रयोग गर्नको लागि के गर्नुपर्ने रहेछ? पहिलो कुरा वचन सुन्नुपर्ने रहेछ। अनि सुनेर मात्र भएन, त्यसलाई के पनि गर्नु पर्यो? पालना पनि गर्नु पर्यो है।
अनि यो यहाँनिर लेखिएको छ पदहरू हामीले घरमा गएर पढ्न पनि सक्छौँ ल। अनि दोस्रोमा छ प्रार्थना र आत्मिक वृद्धि। अनि वचन पनि सुन्नु पर्यो, पालना नै गर्नु पर्यो, त्यसपछि के पनि गर्नु पर्यो, प्रार्थना नै गर्नु पर्यो। प्रार्थना गरिसकेपछि त बल्ल हामी आत्मामा आत्मिक रूपमा अझै बलियो हुन सक्छौँ नि त होइन। परमेश्वरको आवाजहरू बल्ल त हामी सुन्न सक्छौँ। यदि हामी प्रार्थनै गर्दैनौँ, वचन सुन्दैनौँ, पालनै गर्दैनौँ भने ती कुराहरू हामीले परमेश्वरले हामीलाई के भन्न खोज्नु भएको छ त भन्ने कुराहरू हामीले सुन्न सक्छौँ त, जान्न सक्छौँ त, सक्दैनौँ नि है। अनि यो व्यवहारिक रूपमा प्रयोग गर्नलाई चाहिँ हामीले चाहिँ परमेश्वरसँग प्रार्थना पनि गर्नु पर्यो। र अनि यदि प्रार्थना गरिसकेपछि पनि हामीले जब हामीले निरन्तर प्रार्थना गर्छौँ, हामी खुसी हुँदा, दुखी हुँदा, भरिपूर्ण हुँदा, अभावमा, जुनसुकै अवस्थामा नि हामीले यदि प्रार्थना गर्छौँ भने मात्रै हामीले चाहिँ नि हाम्रो परमेश्वरसँगको सम्बन्धमा हामी अघि बढ्न सक्छौँ र आत्मिक रूपमा पनि हामी अघि बढ्न सक्छौँ है। अनि अर्को कुरा भनेको चाहिँ प्रेम र क्षमामा बाँच्नु। प्रेम र क्षमामा बाँच्नु। यदि हामी परमेश्वरसँगको सम्बन्धमा अघि बढेका छौँ, परमेश्वरसँगको सम्बन्धमा जोडिएका छौँ भने हाम्रो जीवनबाट यत्तिकै पनि प्रेम देखिन्छ। परमेश्वरको वचनलाई बेवास्ता गरेर हिँडेका छैनौँ भने हाम्रो जीवनबाट त्यत्तिकै प्रेम देखिन्छ। अनि मलाई लाग्छ कि जोसुकै व्यक्तिलाई पनि सबैभन्दा गाह्रो भनेको चाहिँ क्षमा दिनु नै हो जस्तो लाग्छ है। एकदमै नढाँटिकन भन्दाखेरि हो कि होइन भन्नु त? हो, क्षमा माग्न नि सक्दैनौँ र क्षमा दिन पनि सक्दैनौँ क्या। तर त्यही गाह्रो कुरा चाहिँ परमेश्वरले हामीलाई के गर्नु भन्नुभएको चाहिँ गर भन्नुभएको छ नि त। किनभने उहाँले त क्षमा दिन सक्नुभयो भने हामी त को हो र है। हामीले पनि एकदमै क्षमामा चाहिँ क्षमा दिनुपर्ने कुराहरू परमेश्वरले सिकाउनु भएको छ। अनि आज चाहिँ धन्यवाद दिन्छु परमेश्वरलाई, यो समय दिनुभयो। अनि यो जुन कुराहरू हामीले पहिलेदेखि सिकिरहेकै हो, प्रेम र विश्वास, यो विषयमा चाहिँ हामीले पहिलेदेखि हेरिरहेकै हो, तर पनि अलिकति त्यो कुरालाई व्याख्या गर्ने, आफूले जानेको कुराहरूलाई चाहिँ तपाईँहरूको सामु यसरी बोल्ने मौका दिनुभएको छ है। अनि हामी विश्वासी जीवनमा अघि बढ्नुको मुख्य आधार भनेको के रहेछ त? विश्वास र प्रेम। यदि हामीमा त्यो विश्वास र प्रेम नै छैन भने हामी के हुन्छौँ?
टोक्रो झ्याइ झ्याइ
हो है, त्यत्तिकै हो। हाम्रो जीवन चाहिँ यत्तिकै व्यर्थको हुन्छ। हाम्रो जीवनमा चाहिँ सधैँभरि शैतानले चाहिँ एट्याक गरिरहेको हुन्छ। अनि हाम्रो जीवनबाट यदि अरूलाई चाहिँ नि परमेश्वरको प्रेम कस्तो हुन्छ भन्ने कुराहरू प्रकट गर्न चाहन्छौँ भने पनि यो कुराहरू परमेश्वरको वचनद्वारा चाहिँ हामीहरूले आफ्नो जीवनमा पालना गरेर परमेश्वरको वचनद्वारा हामीले देखाउन सक्छौँ है। हुन्छ, तपाईँहरू सबैजनालाई धन्यवाद, यो समयमा तपाईँहरूले सुनिदिनु भयो। अनि यस बाँकी समय म मम्मीलाई दिन चाहन्छु।